भाइहरू कहाँ गरिरहेछ?
के गरिरहेको क्या? के हो यो? चुपचाप लाएर बस्छ, चुपचाप लाएर बस्छ हामी।
के गर्दैन,
के गर्दैन, के चुप लाएर बस्छौँ क्या हामी, के गर्दैनौँ?
एडमिनको मान्छे निस्किएको छैन, भित्र गएर बसेको छ।
ए भाइहरू माथि के गरिरहेको तल त? ए सबजना तल
बस्छस् तिमीहरू,
तल झर सबजना। भएको लाइब्रेरी खाली पार।
इक्जाम भएकोले चाहिँ तिमीहरूको इक्जाम हुँदा पनि त्यो पेरिमिटर हाम्रो सेक्युरिटी दिन्छौ कि दिँदैन? त्यहाँ बस्छ।
साइलेन्ट, एक शब्द नि नबोलेर
इक्जाम
हामी एक शब्द नबोलेर यहीँ बस्छौँ।
हामी बस्छौँ त, यहाँ बस्नुहोस् न, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
होइन, हल्ला त यहीँबाट गरेर नि डिस्टर्ब हुन्छ कि यो हल्लाले नि डिस्टर्ब भयो नि त्यहाँ।
सेक्युरिटी दिने हाम्रो जिम्मेवारी हो, त्यसमा जबरजस्ती नगर भाइ। भाइ बहिनी तिमीहरूसँग हाम्रो केही छैन। त्यहाँ इक्जाम भएको हिसाबले हामी आएका छौँ।
लिक भएको इक्जामको वैधानिकता के?
तिमीहरूलाई दमन गर्न आएको होइन, हाम्रो पनि
पेपरहरू छ भने अहिले देखाइदिन्छु। लिक भएको पेपर, आउट भएको पेपरको वैधानिकता के त? फेरि हामी केही इक्जामलाई गलत पुऱ्याउँदैनौँ।
कसले हेर्छ?
हामी बाहिर बस्छौँ।
ल ठिक छ, ठिक छ,
ठिक छ, हामी यतै हुन्छ।
तिम्रै जिद्दी खालि हुन्छ। त्यहाँ बस्नु त के भयो? एउटा
यहाँ यतिमा बस्नु,
यति बस्नु के हुन्छ यार? तिम्रो त हामी अभिभावक जस्तो मान्छौ।
ल ठिक छ, हामी उतै बस्छौँ।
तिमीहरूलाई नराम्रो होस् भन्ने यहाँ बस, कसले हेर्छ त्यसलाई म खोज्छु।
हल्ला गर्दैनौँ, ल यहीँ राख्नु, ल बोलाउनुहोस् एडमिनकोलाई।
इन्सपेक्टरले प्रतापपुर फोन आएको थियो, इन्सपेक्टरले प्रतापपुर फोन आएको थियो, निकालेर थियो, म ल्याएर। कुछ बहुत होता है, एना करबो होता है।
त्यसमा अब गेट लाउनु नदिने, गेटमा
गेट लाउनु नदिने।
ए नै
हल्ला उठेन कि हल्ला कसैले गर्दैन?
जाँदैनौँ हामी, यहीँ बस्छौँ।
कमेन्ट आइसक्यो।
मान्छेहरूलाई चाहिँ भेटाइदिने हामीलाई।
त्यो लिक भएको इक्जामको के भ्यालु?
एडमिन कसले भन्यो फुटाउन?
ए त्यसलाई हल्ला गर्नु नभन्दा।
हल्ला नगर्ने, चुप लाग्ने।
हल्ला चाहिँ नगर होइन, भित्र एक्जाम डिस्टर्ब हुन्छ।
एक्जाम सकेपछि आउँछ त्यो भित्र हुनुहुन्छ उहाँ। होइन, हेरिरहेको होला नि। इन्भिजिलेटर हुँदैन।
क्वेसन आउट भइसक्यो कि?
भयो त मलाई के भन्छु? रद्द भयो भने यिनीहरूको रद्द हुन्छ, रद्द भयो भने यिनीहरूको रद्द हुन्छ। यिनीहरू जाँच दिएर पास भयो भने तिनीहरू पास हुन्छ। यहाँ र त्यहाँमा के फरक पर्यो? यहाँ बस्नु, त्यहाँ डिस्टर्ब हुन्छ भनेर यहाँ खालि नचाहिने जिद्दी नगर न भाइ।
बिहान तालचा फोड्दाखेरि विद्यार्थी बोलाएर गर्नुपर्छ नि सर।
कलेजको एउटा कलेजको प्रब्लम होइन नि, यो त देशव्यापी।
तालचा फोडेको सर।
विद्यार्थीले झुट बोल्छ।
भन्छ, को हरामी छ यो? सबैभन्दा हरामी छ।
2 बजेपछि एडमिनको विप्लव सरले हेर्नुहुन्छ।
विप्लव सर आएर के हुन्छ?
त्यो विप्लव केही छैन त्यो।
बिचरा
त्यहाँ म जान मिल्छ
यस्तो विप्लव सर आउनुभयो, उहाँले मेरो रोबरमा तालचा फोडेको भन्नु पऱ्यो नि त।
भन्नु पर्यो।
त्यो हो फेरि विप्लव सर आउनुहुन्छ भने उहाँले चाहिँ हामीलाई मेरो रोबरमा तालचा फोडेको हो भन्न सक्नुपर्छ।
फोन नम्बर छैन मसँग।
फेरि यही हो हाम्रो डिमान्ड आज। त्यो तालचाको एउटा मर्म हुन्छ नि त, हाम्रो माग पुरा भएपछि खोल्छु भने नि त हामीले, हामी आफै तालचा ल्याएर खोल्थ्यौँ कि माग पुरा गर्दिनँ ल हाम्रो।
दाइ म एकछिन यहाँ क्राउडमा छु
तालचा फोड्न आउनु पनि तरिका हुन्छ खै त मिडियाको अगाडि हजुरले डिक्लेयर गरेर
स्थिति बुझ्नुपर्छ नि त विद्यार्थीको पनि, विद्यार्थी बोलाउनु पऱ्यो, मिडिया बोलाउनु पऱ्यो।
म एकछिन हल्लामा छु।
कसरी फोड्ने हो?
हामी के गरेको छौँ, मिडिया बोलाएर सर राखेर तालचा लगाएको थियौँ हामीले नि त। माग पुरा भएपछि तालचा खोल्ने भने हो नि त, मिडियालाई बोलाएर लगाएको
त्यही त लिगल
यो त यो सिडिओले भनेको नमानेको भइहाल्यो नि।
तालचा थियो त्यो।
खै त मिडियाको प्रेजेन्समा फोड्नु पर्थ्यो त।
हल्ला चाहिँ नगर है, भेडा
ए हल्ला हल्ला नगर, हल्ला नगर।
हल्ला चाहिँ नगर
एकछिन हल्ला गर है। साथीले भित्र चारजना भने एक्जाम दिँदै हुनुहुन्छ, ठिक छ, उहाँहरूको नैसर्गिक अधिकार हो, हामी त्यसलाई रेस्पेक्ट गर्छौँ, हामी हल्ला गर्दैनौँ, चुप्प लाएर कुरेर बस्छु भने हो। तर आज भएको के हो भन्दा हामीले लगाएको ताला हाम्रो मर्म हो नि त, त्यो त रहर होइन नि त। के तपाईँ हामीलाई पढ्न जानु मन लाग्छ छैन? के तपाईँ हामीलाई आज त्यो एक्जाम दिन जानु मन लाग्छ छैन? छ नि त। ठगीलाई हो नि त, ठगलाई चाहिँ कारबाही हुन्छ, प्रेसर हुन्छ भनेर ताला हो नि त हामीले त। आज त्यो ठगलाई ताली लाउँदा के अरे तालचा लगाउँदा ठगीले गरेको ठगीलाई चाहिँ एउटा ऊ भइसक्यो के, सरपष्ट भइसक्यो, देखिसक्यो, पैसा फिर्ता गर भनेर ताला हो नि त। भनेपछि आज के यिनीहरूले ठगले, विद्यार्थीले पीडितले लगाएको ताला ठगले फोड्न पाउँछ? पाउँदैन नि त। त्यही भएर कुरेर बस्ने हो यहाँ। हो, भित्र साथीहरूको नैसर्गिक अधिकार हो। चारजनालाई नि कसरी एक्जाम दिन लगाएको हामीलाई थाहा छ। सप्लीको बिचरा साथीहरू हुनुहुन्थ्यो, पास हुन्छ भनेर अनेक गरेर टोइलेटमा किताब राखिदिएको छ, त्यहाँ टोइलेटमा किताब राखिदिएछ तर भनेर आएछ।
त्यहाँ टोइलेट किन किताब राखिदिएछ दिदी, पास हुनको लागि टोइलेट किन किताब राखिदिएछ त्यो पास हुनको लागि सबलाई, त्यो सबलाई पास हुन्छु भनेर दिन लागेको हो कि।
तर विडम्बना के भयो भन्दा साथीहरू, जानकीको पेपर लिक भइसक्यो, यो रद्द हुन्छ, ठिकै छ, प्र्याक्टिस दिँदै हुनुहुन्छ साथीहरूले, कुरेर बसौँ एकछिन, प्र्याक्टिस एक्जाम दिन दिउँ, एडमिन आउँछ, आज एडमिनले जवाब दिनुपर्छ, स्पष्टीकरण चाहिन्छ आज हामीलाई।
होइन, एउटा कुरा दिदी, हामीलाई स्पष्टीकरण चाहिन्छ मिडियाको अगाडि।
बसौँ हामी, बसिरहेका छौँ।
होइन, पहिला स्पष्टीकरण चाहिन्छ नि बल्ल, होइन कहाँ होइन पहिलाको दिदी म मिडियालाई फोन गरेर बोलाउँछु
यही बस्नु बस्नु,
स्पष्टीकरण चाहिन्छ,
है। मोबाइल ल्याउनु,
हल्ला नगरेर बसै सबजना।
हल्ला नगरिदिउँ।
हल्ला चाहिँ नगरिदिनु।
गर्नु सबैले।
ठगी गर्छ एउटाले, उसो गर्छ अर्कोलाई, बस्छ यिनीहरू अचम्म।
चम्मा चम्मा केटाहरू पनि।
हजुर।
ए कलाजी।